TheYachannel.com.
पछिल्लो समय चर्चामा रहेर पनि आफ्नो आगामी फिल्मको सुटिङको लागि बेलायत जान नपाएकी नायिका हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। उनलाई बेलायतले दोस्रो पटक भिसा आवेदन दिँदा पनि पत्याएन। कमजोर कागजात र उनको नामलाई लिएर बेलायतले भिसा नदिएको हुन सक्ने विश्वास कतिपयले लिएका छन् भने यसै आधारमा बेलायतले भिसा दिएन भनेर केही पनि खुल्लाइएको छैन। पहिलो पटक नेपालबाटै बेलायतको भिसाका लागि आवेदन दिएकी नायिका शाहलाई बेलायतले पत्याएन। त्यसपछि दशैंको अवसर पारेर बेलायतमा रहेकी रेना शाह नेपाल फर्किन्। चलचित्रका मुख्य नायक धीरज मगर भने बेलायतमै रहेर अध्ययन गरिरहेका छन्। साम्राज्ञीले फेरि दोस्रो पटक पनि भिसा एप्लाई गरिन्, त्यो पनि भारत पुगेर। भारतमा पुगेर साम्राज्ञीले भिसाका लागि आवेदन दिए पनि उनलाई बेलायतले फेरि पनि पत्याएन। दोस्रो पटक पनि साम्राज्ञीको भिसामा समस्या आएपछि चलचित्रको छायाङ्कन अन्यलमा परेको छ। साम्राज्ञी यो चलचित्रको छायाङ्कन सकेर नायक आर्यन सिग्देलको निर्माणमा बन्न लागेको चलचित्र कायरको छायाङ्कनमा व्यस्त हुने तयारीमा थिइन्। यो चलचित्रको छायाङ्कन फिलिपिन्समा गर्ने तयारी गरिएको छ। साम्राज्ञीको भिसा नै नलगाई रेना शाहले चलचित्रको छायाङ्कन सुरु गर्दा अहिले समस्यामा परेको छ। पछिल्लो समय चर्चामा रहेर पनि आफ्नो आगामी फिल्मको सुटिङको लागि बेलायत जान नपाएकी नायिका हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। उनलाई बेलायतले दोस्रो पटक भिसा आवेदन दिँदा पनि पत्याएन। कमजोर कागजात र उनको नामलाई लिएर बेलायतले भिसा नदिएको हुन सक्ने विश्वास कतिपयले लिएका छन् भने यसै आधारमा बेलायतले भिसा दिएन भनेर केही पनि खुल्लाइएको छैन। पहिलो पटक नेपालबाटै बेलायतको भिसाका लागि आवेदन दिएकी नायिका शाहलाई बेलायतले पत्याएन। त्यसपछि दशैंको अवसर पारेर बेलायतमा रहेकी रेना शाह नेपाल फर्किन्। चलचित्रका मुख्य नायक धीरज मगर भने बेलायतमै रहेर अध्ययन गरिरहेका छन्। साम्राज्ञीले फेरि दोस्रो पटक पनि भिसा एप्लाई गरिन्, त्यो पनि भारत पुगेर। भारतमा पुगेर साम्राज्ञीले भिसाका लागि आवेदन दिए पनि उनलाई बेलायतले फेरि पनि पत्याएन। दोस्रो पटक पनि साम्राज्ञीको भिसामा समस्या आएपछि चलचित्रको छायाङ्कन अन्यलमा परेको छ। साम्राज्ञी यो चलचित्रको छायाङ्कन सकेर नायक आर्यन सिग्देलको निर्माणमा बन्न लागेको चलचित्र कायरको छायाङ्कनमा व्यस्त हुने तयारीमा थिइन्।
TheYachannel.com.